ल, आजको यो विश्लेषणमा एउटा नयाँ आइपिओ छ अनि दुईवटा भर्खरै लिस्ट भएका कम्पनीहरू।
धेरैको मनमा होला, साल्पा र सोलु कहिले बेच्ने? तर त्योभन्दा पहिले एउटा एकदमै जरुरी खबर छ।
ल, कुरा गरौँ कालङ्गा हाइड्रो पावरको। यो कम्पनीले आफ्नो आइपिओको मिति पक्का गरेको छ।
कम्पनीले सर्वसाधारणको लागि झन्डै 49 करोड बराबरको आइपिओ ल्याउँदैछ। यो ठुलै इस्यु हो।
तर कुरा के छ भने यसको फाइनेन्सियल हेल्थले अर्कै कथा भन्छ। आउनुहोस्, नम्बरहरू हेरौँ। हेर्नुहोस् त, इपिएस त नेगेटिभ छ अनि नेटवर्थ पनि 100 रुपियाँभन्दा तल। अलि सोच्नुपर्ने देखियो।
पहिलो चरणमा चैत्र 10 गतेदेखि स्थानीय र विदेशमा काम गर्नेहरूको लागि आवेदन खुल्नेछ।
स्थानीयलाई पनि दुई समूहमा बाँडिएको छ, अति प्रभावित र सामान्य प्रभावित। यी हुन् अति प्रभावित क्षेत्रमा पर्ने तीन जिल्लाका तोकिएका वडाहरू। त्यसैले आवेदन दिँदा आफ्नो क्याटेगोरी अनुसार किता मिलाउनु एकदमै महत्त्वपूर्ण हुन्छ।
ल, अब लागौं साल्पा विकास ब्याङ्कतिर। सुरुमा सोधिएको प्रश्नको जवाफ यहीँ छ।
यसको बजार भावले त रेकर्ड नै बनायो। अहिले प्रति कित्ता झन्डै 1150 पुगेको छ।
सुरुमा 100 रुपियाँको सेयर अहिले यति माथि। यो चार्टले त्यो अविश्वसनीय यात्रा देखाउँछ। विश्लेषकहरूको सल्लाह छ, अहिले बेच्न हतार नगर्ने, तर बजारमा सेयरको सप्लाईलाई भने हेरिरहने। अब पालो सोलु हाइड्रो पावरको। यसको बजारमा के भइरहेको छ हेरौँ।
2 दिन लगातार पोजिटिभ सर्किट लागिसक्यो। अहिले यसको बजार मूल्य 363 रुपियाँ छ।
विश्लेषण अनुसार यसको मूल्य बढेर 500देखि 600को रेन्जसम्म पुग्ने अनुमान छ।
तर यसमा रणनीति अलि फरक छ। लामो समय होल्ड गर्ने होइन, राम्रो मूल्यमा नाफा बुक गर्ने।
ल, त्यसो भए यी सबै कुराबाट के बुझ्ने त? एकैछिनमा छोटकरीमा हेरौँ है। यो तालिकाले तीनवटै कम्पनीको लागि के गर्ने भन्ने कुरालाई सजिलै सारांशमा देखाउँछ।
यसले हामीलाई एउटा ठूलो प्रश्नमा छोड्छ। यस्तो बजारमा छोटो अवधिको नाफा रोज्ने कि लामो समय होल्ड गर्ने?